नेपाली जनतालाई ठग्ने अधिकार छैन। नेपाली जनता जसले ठग्छ त्यसलाई अब हामी 3 करोड जनताले नाङ्गेझार बनाउँछौँ, चाहे जुनसुकै पार्टीको। राजनीति छोड्छु भन्नुभएको छ, च्यालेन्ज गर्नुभएको छ, तपाईँहरू दुईजनामा कुन चाहिँले राजनीति छोड्ने हो यो चाहिँ अब चाँडै नै देख्न पाइएला। तपाईँले जीबी राईलाई समातेर लिएर आउनै पर्छ। नेपाली जनताको पैसा खाएर भाग्ने अधिकार कसैलाई छैन, किनभने 100-200 जम्मा गरेर केही पर्दा झिक्छु भनेर सहकारीमा रहेको पैसा कसैले खान पाइँदैन। यस्तो मान्छेलाई लिएर आएर राखिदिनुहोस् र पैसा नेपाली जनतालाई सहज बनाइदिनुहोस्।
विश्वास गरेको, आशा गरिएको दुईजना नेताहरू होइन, विशेष गरेर गगन थापा र रवि लामिछाने, दुवैजना एक अर्काको बिचमा होइन, एक अर्का बिच टक्कर चलिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
दुवैजना यस्तो प्रमाणित गर्यो भने राजनीति छोडिदिन्छु, उस्तो प्रमाणित गर्यो भने राजनीति छोडिदिन्छु भन्ने कुराहरू चलिरहँदा तपाईँले चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
अब म रविजीलाई भन्दा नि गगनजीको विषयमा जाउँ सर।
हजुर
नेपाली काङ्ग्रेसको महामन्त्री, उहाँले आफ्नो जीवनै, अहिले उहाँ कति वर्ष हुनुभयो, आफ्नो जीवनै राजनीतिमा लाएर यतिसम्म आउनुभयो र रविजीको त भर्खर 2 वर्ष भयो यो राजनीति जीवन भएको।
हजुर।
त्यसैले गर्दा रविजीको र गगनजीको विषयमा नि सर यस्तो प्रतिस्पर्धा गर्नुभन्दा नि एक आपसमा मिलेर, जसरी चुनावमा एक आपसमा मिलेर 4 नम्बर क्षेत्रमा रासोपाले टिकट मान्छे नउठाएको थियो, त्यसै गरी मिल्नुपर्ने ठाउँमा अहिले उहाँहरू एक आपसमा दुश्मन हुनुभयो। किनभने नि सर, भर्खर उम्रेको पालुवा भएको रासोपा 2 वर्षमा गृहमन्त्रीसम्म पुग्यो। आफ्नो जीवनै सकिन लागिसकेको मान्छे जहिले पनि त्यही ठाउँमा मात्रै, कहिले उहाँलाई मन्त्री बन्न पनि दिँदैनन्। मैले गगनजीलाई भन्दैछु, उहाँको जुन पार्टीका महामन्त्रीहरू, ठुल्ठुला पार्टीका नेताहरू हुनुहुन्छ, उहाँलाई कहिले उँभो लाग्न पनि दिँदैनन्। त्यसैले गर्दा नि यो एउटा के भन्नु प्रतिस्पर्धा र तँभन्दा म के कमको अहमता हो सर।
भनेपछि रवि लामिछानेको प्रगति देखेर गगन थापा जल्नु भएको
100 मैले चाहिँ त्यही देखेँ सर। किन भन्नु न, भर्खर 2 वर्ष अगाडि आएको पालुवाले गृहमन्त्री छायो, आफू जहिले जस्तो जहाँको त्यही छ, अनि त्यसपछि मान्छेलाई जेलसपन त भइहाल्छ नि सर।
भनेपछि रवि लामिछानेको यो व्यक्तिगत अथवा इज्जतको होइन, आफ्नो प्रतिष्ठाको लडाइँ हो यो, तपाईँ यसो भन्नुहुन्छ?
त्यो पनि व्यक्तिगत पनि छ, यहाँ प्रतिष्ठाको पनि छ। ल यदि प्रमाणित गर्न सक्नुभयो, रवि लामिछाने गृहमन्त्री हुनुभन्दा पहिले नै सहकारी प्रकरणमा मुद्दा हाल्नुभएको थियो उहाँहरूले, उहाँहरूकै सरकार थियो त्यो बेलामा,
हजुर।
उसको समन्वयको सरकार थियो, प्रचण्ड सरकार छ। आखिरमा प्रमाणित नगरिकन अहिले गृहमन्त्री भएपछि गर्न नदिने, संसदमा रोस्टममा बोल्न नदिने, यो कहाँको न्याय हो? उहाँहरूलाई छेक दिने, बोल्न त दिनु पर्यो नि सर। जब संसद भवनमा बोल्न, के संसद भवन त्यहाँ झगडा गरेर लडाइँ गर्न पठाएको हो? नेपालीको मन मुटुमा बसेर नेपालीहरूको इच्छा चाहनाको संशोधन गर्न पर्ने ठाउँ, सम्बोधन गर्न पर्ने ठाउँ, उहाँहरूको आफ्नै लडाइँमा सधैँ हामी संसद भवन हेरेर नि सर, यो चाहिँ राम्रो भएन।
तर तपाईँले संसद भवनको कुरा गरिरहँदाखेरि रवि लामिछाने भनेको एउटा सञ्चारकर्मी, कुनै बेला हामी जस्तै सञ्चारकर्मी, उहाँ चाहिँ सोसल मिडियामा पनि एक्टिभ हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँ के भन्नुहुन्छ भने सांसद त मलाई बोल्न देऊ, म सबै कुरा खोल्छु भन्नुहुन्छ भने अब नेपाली काङ्ग्रेसले अवरोध गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यदि नेपाली काङ्ग्रेसले अवरोध गरिरहँदाखेरि उहाँ यति धेरै सोसल मिडियामा एक्टिभ हुनुहुन्छ कि उहाँले एउटा प्रेस मिट गरेर पनि त सत्य तथ्य के हो त बाहिर ल्याउन सकिन्थ्यो नि। उहाँ यो यसमा चाहिँ उहाँ रवि लामिछाने किन चुप लाग्नुहुन्छ?
रवि, मैले पनि रविजीलाई बारम्बार बारम्बार यही क्वेसन गर्दैछु। सबभन्दा पहिला उहाँले ठुल्ठुलो कुरा अस्ति गर्नुभएको थियो, जीबी राईलाई म 2 दिनमा पक्रेर देखाउँछु भने खोज ल्याइदिनुहोस्।
हजुर,
तपाईँ, मैले भन्दैछु, तपाईँलाई दोष लगाइरहेछ, छानबिन समिति बन्न किन दिनुहुन्न?
उहाँ आफै पनि त प्रतिपक्षमा हुँदा सोधेको कुरा हो।
तपाईँलाई पनि क्वेसन छ रविजी, किनभने औँला उठ्न थालिसकेको छ। रासोपाको विश्वास तपाईँले बढाउनु छ र 84मा तपाईँले मिसन 84 सफल पार्नु छ भने नि तपाईँले जीबीजीलाई नि पक्रिनुपर्छ र उसलाई के अरे यो सबै संसद ऊहरूको समन्वय गरेर सञ्चालक त्यो जुन समिति बनाउनु पर्ने त्यो समिति बनाउन पनि दिनु पर्यो, छानबिन समिति पनि बनाउन दिनु पर्यो।
हजुर, उहाँ समिति बनाउनबाट किन टाढिरहनु भएको छ त?
र एउटा प्रेस मिट गरेर नबिराउनु नडराउनु, आफूले नखाएको विष किन लाग्छ र?
हजुर,
प्रेस मिट गरिदिनुहोस्, एउटा गृहमन्त्री हुनुहुन्छ तपाईँ, प्रेस मिट गरिदिनुहोस्। सबै नेपालीको मनमुटुमा तपाईँप्रति आशंका बढिसक्यो, त्यसलाई प्रश्न पारिदिनुहोस्, म ठग होइन भनेर प्रश्न पार्न किन सक्नुहुन्न? यो चाहिँ रविजीलाई पनि क्वेसन चाहिँ म बारम्बार गर्छु अब चाहिँ सर।
अब यो कुरा जस्तै उहाँले प्रेस मिट गर्नुहुन्न, सोसल मिडियाबाट कुनै अरू इस्यु भयो भने बोलिहाल्नुहुन्छ, आफ्नो विषयमा केही बोल्नुहुन्न भनेपछि दालमा कुछ काला है भनेर नेपाली जनताले बुझ्ने भयो नि त होइन?
अब चाहिँ नेपाली जनताले चाहिँ उहाँको विषयलाई पनि दालमा केही कुछ चाहिँ काला छ भन्ने चाहिँ परिसक्यो। किनभने हरेक कुराको म नाकको डाँडी भाँच्छु भनेर उफ्री उफ्री जुन भाषण गर्नुहुन्थ्यो त्यो भाषण अहिले सेलाएको छ। उहाँले न भ्रष्टाचारको फाइल खोल्न थाल्नुभयो, न अहिले कुनै कुराको आफूलाई नै सत्य बनाउन सक्नु भएन। सबभन्दा त दुःखको कुरा सर।
भनेपछि रवि लामिछाने पतनको बाटोतिर लागेको हो।
अब अहिले चाहिँ त्यस्तै देखियो है सर, किनभने नेपाली जनताले अब रवि लामिछानेलाई विश्वास गर्न छोडे।
तपाईँ त रवि लामिछानेको एकदम प्रशंसा गर्ने होइन?
त्यसैले रविजी मैले भन्दैछु सर, त्यसैले रविजी तपाईँले विश्वास जित्नु र मिसन 84 सफल पार्ने हो भने प्रष्ट भनिदिनुहोस्, प्रेस मिट गरिदिनुहोस्, जीबीजीलाई समाएर ल्याइदिनुहोस्, आफ्नो मुद्दाको सत्य तथ्य बताइदिनुहोस्। यदि तपाईँ दोषी पाइयो भने तपाईँले पनि तिर्नुपर्छ र तपाईँ सजायको भागी हुनुपर्छ। किनभने नेपाली जनतालाई ठग्ने अधिकार छैन। नेपाली जनता जसले ठग्छ त्यसलाई अब हामी 3 करोड जनताले नाङ्गेझार बनाउँछ, चाहे जुनसुकै पार्टीको होस् सर।
रवि लामिछाने भ्रष्टाचार देखियो भने, उहाँको गल्ती देख्यो भने तपाईँ छोड्नुहुन्न।
भने हामी छोड्दैनौँ सर, किनभने हाम्रोलाई होइन राम्रोलाई हो। नेपाली जनतालाई ठग्नुसम्म सबै ठगिसके, अब हामी ठगिँदैनौँ र ठग्न पनि दिँदैनौँ, चाहे रवि लामिछाने होस् चाहे जोसुकै होस्।
तपाईँलाई चाहिँ के लाग्छ, रवि लामिछाने सहकारीबाट रवि लामिछानेले ठगेकै हो?
सर त्यो त प्रमाणित भएको छैन, प्रमाणित नभएको कुरालाई ठग भन्न मिल्दैन। प्रमाणित गर्नु पर्यो, प्रमाणित भयो भने यदि दोषी पाइयो भने कारबाहीको भागीदार हुन्छ र सबभन्दा पहिला आवाज मै उठाउँछु सर,
रवि लामिछाने विरुद्ध तपाईँ आवाज उठाउनुहुन्छ।
आवाज उठाउँछु यदि ठगी नै गरेको रहेछ भने सर।
हिजोसम्म तपाईँ रवि लामिछानेको गुणगान गाउने मान्छे आज रवि लामिछानेको विरुद्ध आवाज उठाउनुहुन्छ।
विरुद्ध होइन सर, राम्रोको पक्षमा बोल्ने हो, हाम्रोको पक्षमा बिनु कोइराला कहिले पनि बोल्दिनँ। यदि रवि लामिछानेले नराम्रो गरेको रहेछ भने रवि लामिछानेलाई नि औँला उठाउँछु।
तर पछिल्लो जुन चुनावी को जुन निर्वाचनमा चुनावको जस्तो खालको त्यो परिवेश बन्यो, त्यो हेर्दा त रासपा साँच्चीकै चाहिँ अब 84सम्म रहँदैन भन्ने खालको विश्लेषण गर्न थालिसकेको अवस्था छ नि।
अब त हामीले नि विश्लेषण गर्नुपर्ने भयो, किनभने इलामबाटै नै देखियो नि सर, उहाँले जीबी राईलाई पक्रेर आफ्नो मुद्दाको फैसला गराएर उहाँले सत्य तथ्य लिएर आएको भए 100 भन्दा होइन 200% इलाममा जित्थ्यो सर।
हजुर।
तर उहाँकै कमजोरी देखियो।
तर जीबी राई पक्रिने बित्तिकै उहाँको राजनैतिक जीवन चाहिँ स्वाहा हुन्छ भन्ने आइसकेको छ नि त।
स्वाहा भए स्वाहा हुन सिक्नु पर्यो, किनभने हामी नेपाली जनतालाई न्याय दिन्छु भनेर आएपछि आफू स्वाहा भएर पनि नेपालीको लागि गर्छु भन्न सक्ने हिम्मत हुनु पर्यो नि त सर। हिम्मत गर्नुहोस्
तर उहाँ जस्तै उहाँलाई पनि त आफू राजनीतिमा धेरै समय टिक्नुपर्छ भन्ने होला नि त। त्यो हिसाबमा पनि उहाँ जीबी राईलाई चाहिँ लुकाएरै राखौँ भन्ने कुरा पनि होला।
सर। सर सधैँ त्यो हो भने त पुरानै पार्टी जस्तो नियत भइहाल्यो नि सर।
तर पछिल्लो अवस्थामा त त्यही देखियो नि।
सधैँ म झुन्डिरहँ, सधैँ म गृहमन्त्री बनाऊँ, सधैँ म हामीले त रविजीलाई प्रधानमन्त्री हेर्न चाहेको थियौँ नि सर, छौँ पनि, अझै पनि उहाँले प्रष्ट बोलेर जीबी राईलाई लिएर आएर नेपाली जनताको ठगेको पैसा परिपूर्ति गराइदिने हो भने हामी उहाँलाई प्रधानमन्त्रीको ओहदासम्म लानलाई चाहिँ तत्पर लान्छौँ र 100% साथ दिन्छौँ।
अझै हुनुहुन्छ।
3 करोड जनताले साथ दिन्छ फेरि यदि रवि लामिछानेजीले सत्य तथ्य छरपष्ट बनाइदिनुहुन्छ भने।
अब तपाईँ रविको सपोर्टर पहिल्यैदेखि होइन, अब पछिल्लो समय केही विश्लेषकहरू के भन्नुहुन्छ भने रविको पहिलादेखि नै उहाँको मिसन 84 होइन, उहाँको मिसन गृहमन्त्री थियो।
हजुर हजुर
उहाँको तपाईँहरू जस्ता सपोर्टरहरूले गर्दा उहाँलाई चाहिँ धेरै हाई हाई गरेर मात्र यो अलिकति हाइप बनाइराखेको हो भन्ने कुरो आरोप लागिरहेछ, तपाईँहरूमाथि पनि आरोप लाग्ने गरेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सर, दुई चारजनाले सपोर्ट गर्दैमा हाई हाई हुँदैन। त्यो जनताले भोट नदिकन त्यसै गृहमन्त्री बनेको पनि होइन र सांसद बनेको पनि होइन। देखिहाल्नु भयो होला, एकचोटि चुनाव हुँदा भन्दा सेकेन्डचोटि चुनाव हुँदा चितवनमा त्यत्रो 60,000 भन्दा बढी मत लिएर जित्नु भएको हो भनेपछि त विश्वास त गरेको हो नि त। यसको विश्वासलाई लात नहानिदिनुहोस्, मेरो आग्रह।
अब रवि लामिछानेले त्यो विश्वास कायम राख्न नसक्ने अवस्था आयो।
यदि उहाँले यो जुन सहकारी प्रकरणहरू छ यसको लागि सत्य तथ्य ल्याइदिनु भएन भने उहाँको पतनको बाटो सुरु भयो भने जाने हुन्छ।
अब रवि लामिछानेको एउटै मात्रै कुरा बाँकी रह्यो, जीबी राईलाई पक्राउ गर्यो भने उहाँ चाहिँ उहाँको रासप रहने भयो। जीबी राईलाई चाहिँ केही गरी पक्राउ गर्न सकिएन भने उहाँको राजनीतिक जीवन पनि समाप्त भएको भन्न खोज्नु भएको तपाईँले?
सर 2 दिनमा लिएर आउँछु भन्नुभएको थियो, अहिले उहाँ गृहमन्त्री भएको 2 महिना भयो, अत्तो पत्तो छैन।
हजुर।
त्यसपछि आफूलाई सहकारी प्रकरणमा यत्रो आन्दोलन भएछ, सबैले दोष लगाइरहेछन्, उहाँले प्रेस मिट गरेर म छैन दोषी, दोषी भएँ भने म कारबाहीको भागीदार हुन्छु भनेर बोल्न किन सक्नुहुन्न? मेरो चाहिँ क्वेसन यो भयो सर। र अर्को कुरा त के अरे ल मलाई प्रमाणित अर्को एउटा विश्वासको कुरा के भने गगनजीलाई यदि म ठग भन्ने प्रमाणित गर्नुभयो भने म राजनीति गर्दिनँ भन्नुभएको छ। यदि उहाँले ठग होइन भन्नुभयो भने उहाँले पनि राजनीति छोड्नुपर्छ नि सर। यो चाहिँ गगनजीलाई पनि चुनौती छ। गगनजीले जुन बोल्नु भएको छ नि त्यो जुन औँला उठाउनु भएको छ त्यो औँला आफूपट्टि पनि उठ्छ। गगनजीले यो पनि विचार गर्नुपर्छ सर।
अब सबैले आशा भरोसा गरेको अब रवि लामिछाने, त्यसमाथि पछिल्लो समय यो जुन सन्दीप लामिछानेको विषयलाई लिएर ठुलो चर्चा भइरहेको अवस्था छ।
हजुर
रवि लामिछानेलाई पनि धेरै तपाईँहरू जस्तो अभियन्ताहरूले घचघचाइरहेको छ कि यो सन्दीपको बारेमा किन बोल्नुहुन्न भनेर, तर उहाँ आजभोलि तपाईँहरूकै कुरा सुन्न छाड्नु भएको छ, खोइ सन्दीपको बारेमा केही बोल्नै हुन्न, के भन्नुहुन्छ यस विषयमा?
हजुर सर, अब भोलि लास्ट छ, भोलि हेरौँ, भोलि 1 गते छ, भोलि सन्दीपले न्याय पाउँछ पाउँदैन, त्यसपछि हरेक कुराको छिनोफानो हुन्छ सर।
भोलि पोस्टपोन भयो भने के गर्नुहुन्छ?
भयो भने यहाँ जे पनि हुनसक्छ,
जे पनि भने चाहिँ के हो म्याम फेरि?
यहाँ आन्दोलन चर्किन पनि सक्छ। हामीले अब भनौँ न जुन हाम्रो नेपालीको ढुकढुकीमा बसेको सन्दीपलाई भएन भने हामी जस्तो पनि गर्न तयार हुन्छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर परिन्छौँ। जाँदा जाँदै तपाईँ विशेष गरेर रवि लामिछानेको सपोर्टर भएकै कारण रवि लामिछानेलाई सिधा सुझाव के दिन चाहनुहुन्छ?
हजुर रविजी, म चाहिँ सबभन्दा पहिला तपाईँको छानबिन समिति आयोग गठन गर्न दिनुहोस्, किनभने नखानु, नबिराउनु, नडराउनु। तपाईँले यदि बिराउनु भएको छ भने डर के को? हामी 3 करोड जनता तपाईँको साथमा छौँ। र अर्को कुरा, तपाईँले जीबी राईलाई समातेर लिएर आउनै पर्छ। नेपाली जनताको पैसा खाएर भाग्ने अधिकार कसैलाई छैन, किनभने 100-200 जम्मा गरेर केही पर्दा झिक्छु भनेर सहकारीमा रहेको पैसा कसैले खान पाइँदैन। यस्तो मान्छेलाई लिएर आएर राखिदिनुहोस् र पैसा नेपाली जनतालाई सहज बनाइदिनुहोस्। मेरो चाहिँ आग्रह यही छ सर।
गगन थापालाई चाहिँ के भन्नुहुन्छ?
गगनजी, जसले तपाईँले औँला उठाउनु भएको छ त्यो औँला तपाईँपट्टि पनि उठ्छ भन्ने कुरा चाहिँ विचार गर्नुहोस्। राजनीति छोड्छु भन्नुभएको छ, च्यालेन्ज गर्नुभएको छ, तपाईँहरू दुईजनामा कुन चाहिँले राजनीति छोड्ने हो यो चाहिँ अब चाँडै नै देख्न पाइएला।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद म्याम।
हस् सर।